हामीभन्दा एक स्टेप अगाडि गएर जासुसको रूपमा मन्त्रालयमा छिराउने कामहरू गरेछन् भन्ने कुरो यताकता सुन्न पाइएको छ।
हामीहरूलाई के भन्छ, खोला लाओस् पहिरो नआओस् भनेर त हामीले त पहिरोले लान लाग्यो कि।
नाङ्गे झार पारेर यही चाहिँ नि कारवाही गर्नेछौँ।
मूल्य मलाई मन परे म यो आन्दोलनमा छैन भन्नुहुन्छ भने आज हात उठाएर हिँडिहाल्नुहोस्।
त्यहाँको चाहिँ विकास हेर्न आउन हामीलाई मान्ने छैन।
2 वर्षपछि हामीले प्लानिङ गरेर बस्ती बसालिदिने, बाटो खोलिदिने।
यो घरसहित जाने चाहिँ अब सुकुम्बासी बनाउने भयो। अब हामीलाई त यस्तो चाहिँ अब कहाँ जाने, आएसम्म चाहिँ पुस्तौँ पुस्तादेखि त आएर बसिआएको, खाइआएको।
सरसल्लाह त भनेको त सरकारको त्यो हो नि त।
जसको जग्गा छैन उसले यो मौजातको निर्धारित गरिराखेको छ।
उसले चाहिँ जग्गाको जग्गै दिन्छ भने हामी एकदम राजी खुसी छौँ, जग्गै पनि हामी स्वीकार्छौँ।
गाउँै छोडेर हिँड्न परेपछि विकासको महत्त्वै भएन। त्यो छोरो जन्मेर बाउ टोकेपछि केही महत्त्व भएन क्या।
जसको जग्गा छैन उहाँहरूसँग चाहिँ कुराकानी गर्नुहुन्छ अनि जहाँ जग्गा छैन त्यो ठाउँमा चाहिँ उहाँहरू पुग्नुहुन्छ, गाडी रोक्नुहुन्छ, उतैबाट फर्किनुहुन्छ। यो प्रजातन्त्र नै नभए जस्तो तानाशाही पाराले चाहिँ जबरजस्ती लाद्न खोजे जस्तो देखिया।
हाम्रो जग्गा अतिक्रमण सम्बन्धमा एउटा सङ्घर्ष समिति बनाएर यहाँसम्म आइपुगेका छौँ। यो सवालमा हामी के भन्छौँ भने राज्यले तोकेको जुन मुआब्जा छ त्यो मुआब्जा हामीलाई चित्तबुझ्दो छैन। यसमा हामी सर्वस्वीकार्य भएनौँ भएरै हामी आज यहाँसम्म आइपुगेका छौँ। हामीले हाम्रा जनप्रतिनिधि, स्थानीय निकायका सरकारवालाहरू र हाम्रा चाहिँ बुद्धिजीवी सर्कलका व्यक्तित्वहरूलाई साथमा लिएरै हामी मन्त्रालय पनि गयौँ। हामीले गृह मन्त्रालय पनि हेऱ्यौँ, सिडिओ कार्यालय पनि हेऱ्यौँ, परियोजनाको कार्यालयमा पनि हेऱ्यौँ। हाम्रा सुनवाईहरू कहीँ कतै पनि माग भएका छैनन् र हाम्रा यी सुनवाईहरूलाई, हाम्रा एजेन्डाहरूलाई कुनै प्रतिक्रियावादी तत्त्वहरूका धमिराहरूले हामीभन्दा एक स्टेप अगाडि गएर जासुसको रूपमा मन्त्रालयमा छिराउने कामहरू गरेछन् भन्ने कुरो यताकता सुन्न पाइएको छ। खबरदार त्यस्ता व्यक्तिहरूलाई हामी यही सङ्घर्ष समितिले नाङ्गे झार पारेर यही चाहिँ नि कारवाही गर्नेछौँ। यो पनि हाम्रो प्रतिबद्धता हो। जनताका मौलिक हक अधिकारप्रति चाहिने जनताका उठिवास हुने सवालका कुराहरूलाई राज्यको दायित्व हो कि होइन, हामी निमुखा जनताहरू हाम्रा चिलाउनेको हलो जोतेर खाइरहेका बालबच्चा पालेको हाम्रो ठाउँ आज विकासको नाउँमा सबै डुबानमा पारेर हाम्रा भएका दुई चार रोपनी जमिन पनि उठिवास पारेर हामीलाई चिलाउनेको हलो जङ्गलको कुनामा लगेर राख्न तपाईँहरू राजी खुसी हुनुहुन्छ र हामीलाई बिल्लीबाट बनाउनुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन।
मैयाको के अरे तर्फबाट एकजना पनि मूल्य त्यो जुन मूल्य ऊ भयो त्यसमा कसैको पनि प्रतिनिधित्व छैन। यो उनीहरू आफ्नो आफ्नो एउटा बिचौलियाका हातबाट उनी ठुलाबडा टाठाबाठाको उसबाट मात्रै यसको त मूल्य भइराखेको हो। र यसमा हामी अब मन्त्रालयमा पुग्यो, हाम्रो साथीहरूबाट पुरै सङ्घर्ष समिति उसबाट हाम्रो थाहा भइसक्यो। अब हामी धेरै लामो कुरा गर्नुभन्दा पनि एउटा निचोडो पुगौँ। हाम्रो चाहिँ नि म्याक्सिमम् यतिसम्म राख्ने र मिनिमम हामी यति पाए चाहिँ हामी मुआवजा बुझ्ने भने हाम्रो माग, हामी सबैको एउटै माग, एउटै मुचुल्का गरेर हामी चाहिँ त्यो मुचुल्का पेस गरेर हामी चाहिँ नि एउटा सङ्घर्षको एउटा बाटो त्यो अपना। र यति पनि सुनवाई भएन भनेदेखि जुन कुरा त हाम्रो राधाकृष्ण सरले भनिसक्यो कि अब तिनवटा बाटो मात्र तेस्रो भनेको रिले अनसन। यसरी हामी धर्नै दिएर पालै पालै रिले अनसन गरे पनि हामीले त्यो राज्यलाई एउटा हाम्रो चाहिँ जनताको पीडा सुनाउने एउटा काम गरौँ। र अब धेरै भन्नु त के छ र, सबैको पीडा एउटै हो। र सही मुआब्जा जस्तो कि काठमाडौँको ज्यानमारा र कैलाली कञ्चनपुरको ज्यानमाराको मुद्दा एउटै हुन्छ, सजाय एउटै हुन्छ, तर जग्गाको मूल्य भनेको रुपातालको जग्गा र पोखराको जग्गा तिरो तिर्ने बेला त हामीले चाहिँ महेन्द्रपुरको जग्गा र अहिले रुपातालमा हाम्रो जुन मुआब्जा जो डुबाउन पर्ने जग्गाको तिरो अबको हिसाबले तिरो जुन बराबर हो। हामीलाई विकास चाहिन्छ तर विनाश हुन भएन। हामीहरूलाई के भन्छ, खोला लाओस् पहिरो नआओस् भनेर त हामीलाई त पहिरोले लान लाग्यो कि। खोला आओस्, सिँचाइ होस्, तर पहिरो नआओस्, बढाएर नलाओस्।
भोलि हामी काम गर्न जाँदा समिति त गएर रोक्छ त्यहाँ, समितिले रोकेर झ्यालमा लैजाँदा पुलिसले ताल्न गर्ला, त्यसलाई छुटकारा कसले गर्ने त? यही समाजले गर्न पर्यो, यही जग्गादाताले गर्न पर्यो। अन्त समिति भएर भन्दामा जे हो भयो त्यसलाई छोड भन्ने त भएन नि त। त्यस कारणले हामी अब सल्लाह गरौँ, सबै साथीभाइ एक जग्गामा बसेर हामी सल्लाह गरौँ, कुन रास्ता जाउँ, कसरी जाउँ, कहाँ कहाँ दाबो गर्ने, हामी कहाँ कहाँ जानुपर्छ, त्यो निर्णय गरेर हामी त्यसको अनुसार गरौँ।
मूल्य मलाई मन परे म यो आन्दोलनमा छैन भन्नुहुन्छ भने आज हात उठाएर हिँडिहाल्नुहोस्। अब हामी यो मूल्य हामीलाई उपयुक्त छैन, अब यो मूल्य चाहिँ हामीलाई वृद्धि हुनैपर्छ भन्ने हो भने अब दुईटा मात्रै कार्यक्रम हुन्छ। जम्मा एउटा निर्णय के हो भने मुआब्जा अर्को पुनर्मूल्याङ्कन अथवा वृद्धि नभएसम्म हामी मुआब्जा लिन जाने छैनौँ र लिने छैनौँ भन्ने एउटा निर्णय गरिन्छ। त्यो आजको आधिकारिक निर्णय हुन्छ। र अर्को भनेको हामीले आज गरेको निर्णय लिखित रूपमा परियोजनामा र सिडिओ कार्यालयमा पेश गरिनेछ। त्यो पेश के गरेर गरिन्छ भने जग्गा धनीलाई उपस्थित गराएर जग्गा धनीलाई चित्त बुझाएर मात्रै तपाईँको परियोजना चलाउनु होला, अन्यथा जे पनि हुनसक्छ। सिधा त्यो दुईवटा कुरा हुन्न, अर्को कुरा हुन्न। एउटा कुरा हामी मुआब्जा बुझ्दै बुझ्दैनौँ, एउटा निर्णय त्यो हुन्छ। अर्को निर्णय भनेको परियोजना र सिडिओ कार्यालयमा दुईवटा कुरा लेखिन्छ। तपाईँको योजना यहाँ चलाउनु छ भने यो योजनाले जति जनतालाई पीडित गरे तिनको उपस्थितिमा तिनीहरूको सही गराएर कार्यक्रम चल्छ, नत्र भने कार्यक्रम चल्ने छैन। र यो कार्यक्रम चलाउन दिएन भनेर कुनै पनि निकायले हामीलाई चाहिँ भन्न पाउनु हुने छैन भनेर त्यो दुईवटा मात्रै निर्णय लेखिन्छ र त्यो निर्णय चाहिँ परियोजना कार्यालयमा पेश गरिन्छ, सिडिओ कार्यालयमा पनि पेश गरिन्छ। र त्यो पेश गर्न जाने बेलामा समितिले भन्दा दिन तपाईँहरू उपस्थित भइदिनु पर्यो।
त्यो आयोजनाको हामीलाई औचित्य छैन। त्यहाँबाट विस्थापित भएर कुनै चाहिँ अन्त देशमा गएर हामीले भएर आएर त्यहाँको चाहिँ विकास हेर्न आउन हामीलाई मान्य छैन।
यो करार मुसिरमा सिद्धिन्छ होइन, 2 वर्षपछि हामीले प्लानिङ गरेर बस्ती बसालिदिने, बाटो खोलिदिने हो।
ल हुन्छ, त्यो पनि हुन्छ सर, त्यो पनि हुन्छ सर।
त्यही हो। यति उति भनेर भन्ने कुरा जे भन्दा पनि होइन, यही अवस्थालाई, यही अवस्थाको चाहिँ स्रोत हामीले चाहिँ साधन हामीले मेन्टेन गर्नलाई हामीलाई कति आवश्यकता पर्छ होइन, करोडै पर्छ भनौँ न, पोखरा हो, सेन्टर हो, त्यो हिसाबले पनि यसको मूल्याङ्कन चाहिँ सही भएको छैन। भोलि त्यो अपुग भएको कन्डिसन सरकारले सक्दैन भने यो प्रकृति, यो संरक्षण हामीलाई गर्न आउँछ। हामी यो प्रकृति कायम गरेर यो विकासको अगाडिमा योजनामा हामी पनि अगाडि बढ्नुपर्छ। त्यो योजना हामीले नै बनाउने हो, बाटो खोल्ने हो।
त्योबाट यो सेउडीघाट भन्ने टुँडो छ। यही टुँडोबाट यो कटहर टुँडोसम्म चाहिँ यो बिचको भागमा चाहिँ ड्याम बन्छ र चाहिँ परियोजनाले यहाँसम्म चाहिँ 100 मिटरसम्म करिब करिब लिने भन्ने चाहिँ अब कार्यक्रम रहेको छ। त्यसो हुँदा यो बाटोलाई चाहिँ
भनेको यो देखेको फाँट सबै चाहिँ अतिक्रमण पऱ्यो होइन त?
यो पुरै पुरै चाहिँ यो अधिकरणभित्र पर्छ। अहिले जति चाहिँ यो हामी यो बाटोबाट तलको चाहिँ जमिन जति सबै यो जाली हो, इन्क्लोजर भनिन्छ हामीहरूले।
यो
यो जाली लगाएर पानी माथि चाहिँ आएको बेलामा चाहिँ माछाहरू बाहिर नजाउन् भनेर चाहिँ जाली लगाइएको। यो यताको खेतीयोग्य जमिनमा माछा आएर खायो भनेर त्यो चाहिँ जाली लगाएर चाहिँ माछालाई चाहिँ रोकिएको यस्तो चाहिँ अवस्था छ। त्यसो भएर यहाँका किसानहरूलाई एकदम मर्का छ। अब राज्यले पनि अहिले चाहिँ अब यत्रो चाहिँ राज्यले एउटा कृषि प्रधान देशमा पनि यत्रो कृषकहरूलाई मारेर चाहिँ राज्यले के पो फाइदा लिन सक्छ र? जनता नै मऱ्यो भने यहाँ चाहिँ विकास आएर पो के फाइदा हुन्छ र? त्यसो हुँदाखेरिमा राम्रो तरिकाले उचित मुआवजा दिएर यहाँका किसानहरूलाई दिएको खण्डमा किसानहरूले पनि चाहिँ परियोजनालाई कुनै पनि हालतमा चाहिँ आउट नगर्ने चाहिँ प्रतिबद्धता जाहेर गरेका छन्।
यो घरसहित जाने चाहिँ अब सुकुम्बासी बनाउने भयो। अब हामीलाई त यस्तो चाहिँ अब कहाँ जाने, आजसम्म चाहिँ पुस्तौँ पुस्तादेखि त आएर बसिआएको खाइआएको हामीहरूको अब जग्गा यस्तो तालमा चाहिँ परिणत गरेर यस्तो खेतीयोग्य जमिन अब के गर्ने, अब कहाँ जाने हामी सुकुम्बासी भएर? हाम्रा छोरा नाति अब चाहिँ कहाँ जान्छन्? म जन्मेकै यहीँ हो।
तपाईँ जन्मिँदाखेरि रुपा ताल यत्रै थियो कि अलिक ठुलो थियो, के थियो याद हुन्छ नि?
होइन, यो हामीहरूको यो स्थानमा त चाहिँ यत्रै नै हो मैले जानेदेखि नै। अब योभन्दा यो तालबिसीको साइडतिर अलिकति चाहिने अब माथिको खोलाले चाहिने पुरेको चाहिने देखिएको छ। यो साइडमा कतै खोलो सोलो कहीँ केही नआएको भएर यो साइडमा यति नै हो मैले देखेदेखि यही नै हो ताल, योभन्दा चाहिने सुकेको देखिएको छैन।
भनेपछि यो जग्गा जुन जमिन छ यहाँ चाहिँ जमिन थियो पहिलेदेखि होइन, खेतै थियो।
हजुर, जमिनै हो यो, अब चाहिने खेतै हो, लालपुर्जै छ सबै चाहिने जग्गा चाहिने यहाँ कहीँ चाहिने पर्ती अथवा तालको चाहिने जग्गा कप्चर गरिएको छैन हामीले, सबै चाहिने लालपुर्जै भएको जग्गा हो। र यो चाहिने हामीले देखेदेखि मैले जानेदेखि यति नै हो ताल, योभन्दा चाहिने सुकेको छैन यहाँनिर।
यो चाहिँ यही बाटामा छ। हामीलाई शङ्का लाग्यो भोलि चाहिँ राज्यले चाहिँ चाहेको सन्जमा अब 100 मिटर त बाँधभन्दा माथि त्यसै अधिग्रहण हुने भयो, त्यही राज्यले जानेको नीति ल्याएकै भयो। त्यो माथि पनि फेरि चाहिँ थप माग्यो भने त हामीलाई त साह्रै मर्का पर्ने भयो। अहिले भर्खरै बेचौँ भने नि रोपनीको 80-90मा बेच्न सक्छौँ हामी। यो बाटोको आडा जग्गा लिनदेन भइराखेकै छ। अब सरकारलाई चाहिँ रोक्ने कुरो ठग्ने कुरो त जनताको त सबैको रहेछ।
तैपनि
पछि जग्गा होइन, जग्गा रोकावट भयो भने बेच्नु भइरहेको छ है।
होइन, यस्तो छ, कुनै कुनै किता चाहिँ छुट भएर चाहिँ यो बाटादेखि माथि गएर किनबेच गरे छन्। यो बाटादेखि मुनि किनबेचै भएको छैन। एक हेरियो किता चाहिँ छुट्याएर चाहिँ एउटा र 3 वर्ष अगाडि हामीले 15 लाख रुपियाँ राजस्व तिरेरै तमसुक चाहिँ हामीसँग पेसिया छौँ। तर चाहिँ त्यो 15 लाख रुपियाँ तिरेको तमसुक पनि सरकारले हेरेन। हाम्रो चाहिँ सरकारले नहेरेर हामीलाई चाहिँ 12 लाखको चाहिँ एउटा क्षतिपूर्ति तोकेर पठाउँदाखेरि हामीलाई अझै दुःख लागेको कारण त्यो पनि हो क्या। हामीले राजस्व तिरेको प्रमाणको त चाहिँ तोक्नु पऱ्यो नि कमसेकम, सके त डबल तोक्नु पर्ने 3 वर्ष अगाडिको, नत्र दसौँ वर्ष भयो यो जग्गा रोक्का भएको, हाम्रो किनबेचै नभएको। 10 वर्ष चाहिँ किनबेच हुन नदिँदाखेरि हाम्रो जग्गा चाहिँ 20 लाख रोपनीका जग्गा 1 करोड पुगे, 1 करोडको चाहिँ रोपनीका जग्गा 2 करोड 3 करोड पुगे, घडेरीमा परिणत भए। अहिले आएर हामी चाहिँ 10 वर्ष चाहिँ रोक्का राख्ने, अहिले आएर मौजा तोक्दाखेरि तिमीहरूको राज्यमा यति नै हो मौजा भएको भन्दाखेरि कृषकलाई धेरै नै ठुलो मर्का परे होइन। यदि सरकारले चाहन्छ भने, हाम्रो हितको लागि चाहन्छ भने जग्गाको जग्गै दियोस् हामीलाई, हामी त्यसमा राजी खुसी छौँ। यति पर्सेन्ट बढाइदिने भन्नु परेन, उति बढाइदिने भन्नु परेन। उसले चाहिँ जग्गाको जग्गै दिन्छ भने हामी एकदम राजी खुसी छौँ, जग्गै पनि हामी स्वीकार्छौँ।
भयो त धान मात्रै लाउनुहुन्छ कि अरू खेती पनि गर्नुहुन्छ यहाँ?
अरू खेती नि गर्छौँ नि हामी, चैते धान नि रोप्छौँ, गहुँ छर्छौँ, बन्द तरकारीहरू सबै कुरा लाउँछौँ।
गाउँ छर्छौँ।
हाम्रो ताला छेउसम्म नै हुन्छ, अत्तासी हुन्छ हाम्रो खेतमा, गहुँ हुन्छ, आलु हुन्छन्, सबै कुरा हुन्छ।
तर सरकारले खोज्छु भने नि त जग्गा त
खोज्न दिने होइन नि हाम्रो जग्गा, हामी जनता मिल्ने हो नि।
जस राम्रो पैसा दियो भने दिने होइन।
दिने हो, हामीलाई चित्त बुझायो दिने हो।
कति बुढी धान फल्छ आमा त्यहाँ
हाम्रो जग्गामा हाम्रो 40 मुरी धान फल्छ मेरो मात्रैमा।
है? भनेपछि धान त धेरै फल्दो रहेछ नि यहाँ त है।
हजुर।
भनेको यही ठाउँमा बस्न पाए त विकासको केही महत्त्व लिन पाइन्थ्यो। अब यही ठाउँ छोडेर रुँदै हिँड्न परेपछि अनि त्यहाँदेखि विकास आएको नआएको हामीलाई त केही भएन। भनेपछि अब चित्त बुझे त अब विकासमा आओस् त कसले भन्थ्यो र। चित्त नबुझेपछि त ठामै छोडेर हिँड्न पर्छ। आफ्नो त भएको जति सबै यहीँ छ।
कति रोपनी छ बुवा यहाँ?
छ 5-6 रोपनी पर्छ, जम्मै भएकै त्यति हो, सबै पर्छ।
भनेपछि त्यो त गएपछि त गाउँ छोड्नु पऱ्यो होइन त?
गाउँै छोड्नु पर्यो। अनि त्यही भएर त हामीलाई त्यही भएको त नि, गाउँै छोडेर हिँड्न परेपछि विकासको महत्त्वै भएन। त्यो छोरो जन्मेर बाउ टोकेपछि केही महत्त्व भएन क्या हेर्नु। त्यही भएर हामीलाई कति चित्त बुझेको छैन।
राज्यका ढोकाहरू धेरै ढकढक्याइयो। हामी यहाँका स्थानीय सरकारवाला, यहाँका चाहिँ नि बुद्धिजीवीहरू अनि यहाँका सांसदहरू सँगै हातेमालो गर्दै हामी गृह मन्त्रालयसँग पुग्यौँ, सिडिओ कार्यालय पनि गयौँ, परियोजनाको कार्यालयमा पनि गयौँ, तर हाम्रा कुराहरू खै सुनवाई भयो जस्तो मानिएको छैन। अब सुनवाई नभइकन यत्तिकै चाहिँ नि मनोमानी तरिकाले राज्यले हामीलाई निचर्ने काम गर्छ भने उयो अहिले नै एकजना दाइले भनिसक्नुभएको छ, छोरो पाएर बाउलाई टोक्छ भने त्यो छोराको अर्थ के भने जस्तो हामी यसैमा निर्भीत भएर हामी यसै हाम्रो बालबच्चा यहीँबाट पालियो, यहीँबाट हामी हाम्रा पुस्तौँ पुस्ता चाहिँ नि गुज्रिएका छौँ, यसैले नै हामीलाई सन्तोष बनाएको छ। हेर्नुहोस् हाम्रो उब्जाउ भूमि कस्तो छ, धान कस्तो राम्रो भइरहेछ, कति हामी यहाँ चैते पनि लगाउँछौँ, यो मक्सिरे धान पनि लगाउँछौँ, तरकारीहरू पनि लगाउँछौँ, विभिन्न किसिमका गहुँहरू पनि लगाउँछौँ, मकै हुन्छ। हामी सबै यहीबाट चाहिँ निर्भर भएका व्यक्तिहरू आज यसरी राज्यले चाहिँ नि एकाएक रातारात हामीलाई मनोमान तरिकाले एउटा चाहिँ नि कस्तो भनौँ खै पञ्चायतकाल भयो भने तानाशाही तरिकाको भन्नु पर्थ्यो, तर अहिले त सङ्घीय गणतन्त्र भन्छौँ हामी, जनताका मौलिक हक अधिकारको कुराहरू गर्छौँ, तर राज्यले खै कस्तो खालको मौलिक हक अधिकारको कुरा हुन्, हामी जनताप्रति त्यति सकारात्मक सोच गरे जस्तो मानिन। हो, विकास चाहिन्छ, रुपातालको विकास गर्नुपर्छ, रुपाताललाई ड्याम गरेर विस्तृत फराकिलो बनाएर यहाँ टुरिज्म एरिया बनाएर यहाँ चाहिँ हराभरा सबै झल्काकार बनाउनु पर्छ। हामी त्यसमा विकास विरोधी हामी होइनौँ, तर पनि कमसेकम किसानहरूलाई पनि त केही राहत त हुनु पऱ्यो नि। किसानहरूले गरेका आवाजहरूलाई केही न केही हदसम्म त सुनवाई हुनु पऱ्यो। त्यो नभएको हुँदाखेरि हामी अति नै मर्माहित छौँ। प्रचार प्रसार गरेर तपाईँ राज्यका निकायहरू सरकारवालासँग सुनाइदिने काम गरिदिनुहोस्।
स्थानीय निकायदेखि लिएर जिल्ला प्रशासन हुँदै गृह मन्त्रालयसम्म हामीले आफ्नो समस्या राख्यौँ, तर उहाँहरूले चाहिँ सकारात्मक प्रतिक्रिया दिनु भएन। वास्तवमै भन्ने हो भने यो जुन जग्गा चाहिँ रुपाताल एकीकृत विकास परियोजनाले अधिग्रहण गर्दैछ, यो जग्गा कास्कीकै सबभन्दा राम्रो धान फल्ने ठाउँ हो।
बाहेक हिउँदे खेतीमा पनि लगभग हिउँदमा लगाइने सबै प्रकारका खेतीहरू यहाँ लगाउन मिल्छ। बस्तीको लागि बाटोघाटो छ। यस्तो उर्वरशील जमिन अहिलेको यो महँगीको बेलामा मात्रै 12,94,000 मूल्य गरेर मुआब्जा निर्धारण गर्नु यहाँका मानिसको हित विपरीत छ। र कति यहाँको प्राय यो ठाउँमा जग्गा हुनेहरू यो जग्गा चाहिँ राज्यलाई बुझाउँदा यो ठाउँ छोडेर विस्थापित भएर यो जिल्ला कास्की जिल्ला नै छोडेर अन्यत्र गएर बसोबास गर्नुपर्ने परिस्थिति छ। त्यसो भएर हामी जुन खालको मुआब्जा निर्धारण गरिएको छ त्यसमा पटक्कै सन्तुष्ट छैनौँ र सन्तुष्ट यस अर्थमा छैनौँ, हामीले यहाँ जति जग्गा बुझाउँछौँ यहीँबाट यसो माथिपट्टि यसको एक चौथाइ जग्गा मात्रै किनेर यो परियोजना सफल भइसकेपछि यो परियोजना पछि यहाँ हुने विकास हेरेर बस्न पाउने परिस्थिति सिर्जना भएको भए हामी राज्यप्रति सन्तुष्टि हुन्थ्यौँ। हामीलाई पनि विकासको खाँचो छ, हामीले पनि विकासको महत्त्व बुझेका छौँ, विकास विरोधी बन्न खोजेको होइन। तर सन्दर्भ के हो भने विकासले मान्छेको जीवनमा परिवर्तन ल्याउनु पर्यो, हाम्रो आय स्तर वृद्धि गर्नु पर्यो, हाम्रो चाहिँ रोजीरोटी नै खोज्ने खालको विकास त सायद विकासको सिद्धान्तभित्र पर्दैन होला। त्यसो भएर यो विकास कस्तो भन्ने हामीलाई एकातर्फ परियोजनाको माया छ होला, विकासका योजना निर्माताहरूले चाहिँ लामो समय लगाएर यो विकासको परियोजना निर्माण गर्नुभएको होला, उहाँहरूको पनि यसमा मेहनत परिश्रम होला। यति हुँदाहुँदै पनि अब हामीलाई कस्तो भन्दा यो विकास परियोजना यहाँ सञ्चालन हुन्छ, हामी छोडेर चाहिँ अब मधेसको कुन कुनामा जानुपर्ने खालको मुआब्जा निर्धारण गरिदिँदा त हामीलाई यो ठाउँ नै छोडेर यो सदियौँ पुस्तौँदेखि बसोबास गरेको, यो फेरि यो पहिल्यैदेखि बसोबास गरेको खेतीपाती गरेको जग्गा जमिन हो, यसको पुरै चिज बुझाएर अनि अन्यत्रै गइसकेपछि अब यो विकासले हामीलाई के दियो, विकासको प्रतिफलसँग हाम्रो कुनै पनि सरोकार नहुने खालको भयो। त्यो भएर हामीले चाहिँ अझै पनि हामी पटक पटक यो जो चाहिँ यो मुआब्जा निर्धारणसँग सरोकार राख्नुहुन्छ उहाँहरूलाई के भनिरहेछौँ भने मुआब्जा वृद्धि गरिदिनुहोस्, हामीलाई हाम्रो अहिलेको चलन चल्तीको मूल्य कति छ त्यति पनि चाहिएन, हामी त्योभन्दा थोरैमा पनि मान्न तयार छौँ, तर यस्तोसम्म गरिदिनुहोस्। जस्तै 2 रोपनी जग्गा हामी यता बुझायौँ भने एउटा चाहिँ 5-6 आनाको घडेरी माथिपट्टि किनेर बस्न त पाउनु पर्यो, त्यति पनि भएन भने त अब हामीलाई यो विकाससँग कुनै सम्बन्ध नै भएन।
परियोजनाले ल्याएका विकासमा एक प्रकार विरोधी भन्ने हो कि यसको जनताप्रतिको लामदायी एउटा सङ्घर्ष समितिको उपाध्यक्ष। अब जस्तै यो योजना नआओस् भनेर त हामीले पनि भनेका होइनौँ। म पनि यो ठाउँमा बाँध बाँध्नुपर्छ भनेर कैयौँ पटक नि काठमाडौँ नि गएकै हो, योभन्दा 10-8 वर्ष अघि पनि। तैपनि जनताप्रति अलि निचरिएको अवस्था देखिएको हुँदाखेरि अहिले एउटा सङ्घर्ष समितिको तयार गर्नु परेको हो। र अहिलेको यो स्थितिमा जम्मा त्यो 12,84,000 94,000 अथवा 8,64,000 मात्रै मूल्य दिएर राज्यले यहाँका विस्थापितहरूलाई कहाँ के जीवन आर्जन गर्ने, कसरी जीवन आर्जन अर्चनले त्यो चाहिँ कति पनि राज्यले सोच्न सकेन।
94,000
र हामी एउटा सङ्घर्ष समिति तयार गर्नु परेको हो र राज्यलाई चेतावनी दिन खोजेको हो।
तपाईँको त्यहाँ कति रोपनी जति छ?
मेरो रोपनी भनेको खास अहिले यथार्थ पर्दाखेरि 3 रोपनी 12 आना 3 दाम छ। अब त्यसलाई फेरि यो डिपिआर भनेका यिनीहरूको अलि नक्कली डिपिआरहरू भइरहेका छन्। 3टा 4वटा डिपिआर भएन, त्यो डिपिआर मध्ये फिस डिपिआर अझै तयार गर्न सकेनन्, यिनीहरूले दिएनन् हामीलाई। हामी पटक पटक परियोजना कार्यालयमा गइयो, तैपनि डिपिआर हामीलाई तयार हेर्नु दिनुहुन्न, कुन फिस डिपिआर कुन चाहियो भन्दा पनि दिनुहुन्न। र अहिले त्यो 1700 कति रोपनी समथिङ
1472 हो।
होइन 14 अन्तिम त्यसको 1700 डिपिआर बनाउने मध्येमा मेरो अझै 1 रोपनी 6 रोपनी मध्ये काटेर 1 रोपनी 3 आना कटौती गरेको देखिन्छ। अब डिपिआर कुन तयार गर्ने हो कुनलाई हो भनेर जनताप्रति आएर उनीहरूले जनतालाई एकदम फिस समय र त्यो ठाउँ नतोकिदिए हुँदाखेरि त्यहाँबाट जनता आकर्षित भएका हुन्। र मूल्य अहिलेको जमानामा यहाँबाट विस्थापित भएर जान्छन्, त्यहीँ माथिल्लोपट्टि यसो उपल्लोपट्टि गएर 4 आना जग्गा किन्ने उपाय हुँदैन। 6-7 रोपनी जग्गा दिएर त्यो 6-7 रोपनी जग्गाले अहिले जीवन बाबुबाजेदेखि त आफ्ना परिवार 10-8 जनाको परिवारले खाएर लाएर त्यसैलाई विभिन्न किसिमका उत्पादन चिजहरू उत्पादन गरेर सुक्री बिक्री गरेर जीवन आर्जन गरिरहेको अवस्थामा अहिले यहाँबाट विस्थापित भएर जानु पर्दाखेरि साह्रै नै दुःख लाग्दो छ। जस्तै साथीहरूले भनिसक्नुभयो, छोरो पार बाउ टोक्छ भने छोराको के अर्थ, नपाउने जाति। अब होला पर्यटन ल्याउने विकास गर्ने होला, पर्यटन गर्दा नि प्रशासनीय रूपले हेर्दाखेरि अहिले कतिपय यहाँ रोकुवा छ, ग्राहकहरू नै रोक्ने वातावरण भइसकेको छ, अब कर तिरिरहेको छ। त्यस्तो आदि कुराहरूले गर्दाखेरि यहाँका जनतासित अलि असन्तुष्टि, योजनासित असन्तुष्टि नै भएका हुन्। किन भन्दा कि यहाँको 2-4 रोपनी दिएर 1 रोपनीसम्म माथि किन्न सकोस् भनेर हामीले पटक पटक जिल्ला प्रशासन कार्यालय, अर्थ मन्त्रालय, गृह मन्त्रालय समेत जाँदा पनि हाम्रो कुराहरू सुनाइ नभएको हुँदाखेरि अझै यो सङ्घर्ष उहाँहरू सरकार लचिलो भएर नआएमा अझै सङ्घर्ष चर्किने
तिनीहरूलाई भेट्दा के भन्छन्?
छ।
हामी बढाउँछौँ भन्छन् कि के भन्छन्?
यस्तो अब साथीहरूको एउटा के भन्छ, म गृह मन्त्रालय पनि गएँ, जाँदाखेरि गृहमन्त्रीज्यूले भन्नुभयो ठिकै छ, हामी जनताप्रति केही महसुस गरौँला भनेर हामी आएका हौँ, तर त्यसको केही अझैसम्म सुनाइ आएको छैन। जस्तै अब अहिले बहुदलीय एउटा राज्यले जनताको प्रति एउटा पार्टी गरिब जनताको हित गर्ने, नेतृत्व गर्ने भनेर नेताजीहरूले भाषण गर्नुहुन्छ। अब त्यो अवस्थामा अलिकति पनि जनताको कुरो नसुन्दा, जस्तै हामी हिजोको बसाइमा बेगनासतालको बाँधमा बाँध बाँधियो, 39 40 41मा सुरु भयो, सम्पन्न भयो। त्यो बाँधमा पनि पहिला के थियो भने मूल्य राज्यले यसरी नै तोकेर पठाएकै हो, तोकेर पठाएको थियो, 1000 रुपियाँ तोकेकै हो यथार्थ भन्दाखेरि। अनि जनता यसरी नै आक्रोशित भएर गए, आन्दोलन गरे। त्यहाँपछि राज्यले केही व्यवस्था गर्न सकेन, तपाईँको राजीनामा ल्याउनुहोस् पनि भन्यो, होइन, यथार्थ कुरो हो त्यो। अब राजीनामा पनि लए साथीहरूले पेस अरे, होइन, त्यो अनुसार नि दिन सकेन। अनि आखिरी हुँदाहुँदै के भयो त नि भन्दाखेरि अब तपाईँहरूको उतिखेर पञ्चायत थियो, पञ्चायतको पालामा अब आफ्नो जग्गा पञ्चायतभित्रको आफ्नो जमिन आफै मूल्याङ्कन गरिदिनुहोस् भनेर हाम्रो अब उतिखेरको अञ्चलाधीशको नेतृत्वमा थियो क्या हो यो मौजा बोर्ड कि मालपोतको थियो। त्यसरी गरेर अनि फेरि हामीलाई परिपत्र आयो। त्यो अवस्थामा म वडा अध्यक्ष थिएँ बेगनास गाउँ पञ्चायतको। हामीले अनि त्यहाँबाट त्यो बोर्डले, एउटा पञ्चायतको बोर्डले निर्णय गरेर 3000 रुपियाँ अबल, 2000 सिम, द्वयम, 1500 सिमहरू हामीले मूल्य तोकेर पठाएपछि सबै जनताहरू खुसी भए, बुझेर लिए।
1000 तोकेको ठाउँमा तपाईँले 3000 पुर्याउनु भयो नि त।
3000 हामीले तोकेर जाँदाखेरि सरकार सक्षम भयो। उतिखेर एकदम एकतन्त्रीय सरकार राजाले दमन गर्यो जनताप्रति भन्ने त्यही भावनाले बहुदल ल्याउने भनेर 36 सालमा कसिएकै हुन् है। अब 36 सालपछि योजना सुरु भयो, तैपनि राजा लचिलो भएर जनतालाई मार्न हुँदैन है, जनताको चाहना के छ, जनतालाई कस्तो विस्थापित गर्ने जनतालाई के गर्नुपर्छ त्यहीँकाले बुझुन् भनेर दिएको थियो भने अहिलेका बहुदलीय नेताहरू, बहुदलीय प्रशासनीयहरूले एकतन्त्री लादेर जनतालाई यो अलि सुहाउँदो कुरो नभएको हुँदाखेरि जनता कसिनु परेको हो, सङ्घर्ष समिति बन्नु परेको हो। अब यो जनताप्रति लचिलो भएर सरकार आएर राम्रो यहाँबाट विस्थापित हुने किसानहरूलाई उचित मूल्य दिएर योजना सम्पन्न अरोस्, हामी पनि खुसी छौँ।
छलफल भयो भने सहिलो होला।
छलफल भएरै चाहिँ हाम्रो किटान गर्नुपर्छ। यो बाहिर दुईजना मान्छेसँग बाहिर यहाँ खेतै नहुने जग्गै नहुने मान्छेसँग यहाँको जग्गा यस्तो उस्तो भनेर चाहिँ उनीहरूसँग सरसल्लाह आएर चाहिँ मूल्य निर्धारण गऱ्यो भने हाम्रो समिति फेरि चाहिँ त्यसमा मान्नेवाला छैन।
मान्नेवाला छैन।
मेरो चाहिँ दुई शब्द।
त्यस्ता घटना छन् यहाँभन्दा बाहिरका मान्छे गएर।
योभन्दा पहिला दुई पटक यस्तो परिसक्यो हामीलाई। सिडिओ साहब आएर यहाँको अवलोकन गर्नको लागि आउनुभयो, भाँडा खटाएर आउनुभएको छ। ऊ त्यो टुँडा माछा विकास अफिसमा गएर चाहिँ हेरेर यहाँका महिला थाहै नपाइकन डी बजार भन्ने ठाउँमा तालबिसीको सिरान जानुभएको छ।
उहाँ गएर मैले उहाँलाई चाहिँ यहाँबाट फलो गर्दै गएर अनि तालबिसीको डी बजार भन्ने ठाउँमा बल्ल भेटेको।
हाम्रा दुईजना हाम्रो चाहिँ
उहाँहरूको एउटा के छ भन्दा परियोजना प्रमुख पनि यहाँ आउनुहुन्छ, प्रमुख जिल्ला अधिकारी पनि अब अहिले फेरिनुभयो, पहिला अर्कै हुनुहुन्थ्यो। जो भए पनि जस राज्यको प्रतिनिधि उहाँ नै हो। उहाँहरू यहाँ आउनुहुन्छ, जसको जग्गा छैन उहाँहरूसँग चाहिँ कुराकानी गर्नुहुन्छ अनि जहाँ जग्गा छैन त्यो ठाउँमा चाहिँ उहाँहरू पुग्नुहुन्छ, गाडी रोक्नुहुन्छ, उतैबाट फर्किनुहुन्छ। खास के हो भन्दा उहाँहरूले चाहिँ आएर वास्तवमा यही जग्गामा टेक्दिँदा हिलो लाग्ला एक दिन त्यो आफ्नो ठाउँमा छ, त्यो हिलो सहनुपर्छ, हामी नेपाली नै हो, पदले जो जहाँ पुगे पनि। यो जग्गा चाहिँ राम्रोसँग हेरिदिनु भयो भने, जसरी तपाईँ आएर अहिले हेरिदिनु भयो यस्तो धान फलेको यहाँ देखिया, त्यो देखिएको भए उहाँहरूले त्यो वास्तविक मर्म बुझिदिनु भएको भए त्यो यस्तो खालको परिस्थिति सायद सिर्जना हुन्थेन। तर उहाँहरू के गर्नुहुन्छ भन्दा टाढा टाढाबाटै तर्किनुहुन्छ। जो मान्छेहरू यहाँ यो जग्गासँग सरोकारै राख्नुहुन्न, जो मान्छेहरूको यहाँ जग्गा नै छैन उहाँहरूसँग कुरा गर्नुहुन्छ, उहाँहरूसँगबाट सूचनाहरू लिनुहुन्छ र अनि जो वास्तविक पीडित मोहीहरू छन् उहाँहरूसँग कुरै गर्नुहुन्न। त्यसले गर्दाखेरि पनि यहाँको जनताहरूलाई अलिकति कस्तो भन्दा दुःख लाग्छ कि हामी राज्यबाट उपेक्षित गरिएको दोस्रो दर्जाको नागरिक त होइन भन्ने खालको कुरा पनि आइरहेछ अहिले। त्यसो भएर यो परियोजनाप्रति मान्छेहरूको बिस्तारै असन्तुष्टि बढ्दै गएको छ। र अब राज्यले हामीलाई चाहिँ अब फेरि चाहिँ मुआब्जा निर्धारण गर्ने क्रममा यो ऊ भन्ने होइन, हाम्रो जो जग्गा पर्छ त्यो मोहीहरू मध्येबाट दुई चारजना जसलाई सहज हुन्छ, जसले चाहिँ त्यसको नेतृत्वलाई चाहिँ सम्हालेर लान सक्नुहुन्छ, उहाँहरू जो कोहीलाई पनि राखेर अनि मुआब्जा निर्धारण गरिदिनु भयो भने हाम्रो वास्तविक मर्मको प्रतिनिधित्व त्यहाँ हुन्थ्यो। तर त्यो गर्न उहाँहरू अहिलेसम्म चाहनुभएको छैन। उहाँहरू चाहिँ बाहिर बाहिर टाढिँदै टाढिँदै लुकाउँदै हामीलाई ढाँट्दै, जस्तै यो प्रोजेक्टको डिपिआर पनि मैले हेरेँ दुई तिनचोटिसम्म, उहाँहरूले चाहिँ इन्जिनियर आएर देखाउनु भयो भने एउटा देखाउनुहुन्छ, परियोजना प्रमुख आएर देखाए अर्को डिपिआर देखाउनुहुन्छ। यो कस्तो भन्दा अलिकति चाहिँ यो प्रजातन्त्र नै नभए जस्तो तानाशाही पाराले चाहिँ जबरजस्ती लाद्न खोजे जस्तो देखिया। यस्तो तरिकाले चाहिँ सम्भवतः अब हामी मान्ने पक्षमा छैनौँ। अब अलिकति चाहिँ सशस्त्र खालको भन्नाले अलिकति आक्रोशित खालको सङ्घर्षमा जाने, अब जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने, परियोजना कार्यालय घेराउ गर्ने भन्ने खालको हाम्रो चाहिँ निर्णय भएको छ। अब आन्दोलनको कार्यक्रम त्यही अनुसार नै अगाडि बढ्छ।
कालमा पनि जनतालाई नै सोधेर मात्रै विकासको आधार गर्नुपर्छ भन्ने राजाले गरेका थिए वीरेन्द्रले भने अहिलेको सरकारले हामीलाई त्यो गरेन। हामीलाई अहिले लत्याएर हाम्रो कुरा सुनाइ नभएर हामीलाई अलिकति चित्त दुखेको छ हामी सबै जनतालाई।
चित्त दुखेकै हो होइन। यही मौजा पनि मान्थ्यो कि जनतासँग बसेर यति मात्रै गर्ने हो, यो तरिकाले बस्नुहोस् भनिदिए भए यही मौजा नि तयार हुन मिल्थ्यो नि।
त हुन्थ्यो कि
तर कमसेकम जनतासँग आउनु पऱ्यो नि त।
सरसल्लाह त भनेको त सरकारको त्यो हो नि त।
जसको जग्गा छैन उसले यो मौजातको निर्धारित गरिराखेको छ। यो बडा चित्त दुख्दो कुरो छ।
धमिराहरू पछि
धमिराहरू पछि हाम्रा यहीँका भैयाहरू
यसको वास्तविक भनेको तपाईँको के थियो भन्नुहुन्थ्यो भने आजभन्दा 20 वर्ष अगाडि मैले हेरेँ यहाँ 3 रोपनी जग्गा लिएको हुँ। 7 मानेमा 7 रोपनीको 7,000को दरले पाउँदा छोडेर यहाँ आएर मैले चाहिँ यहाँ 12को दरले जग्गा लिएको छु। अहिले 7 मानेको जग्गा 1 करोड रुपियाँ दिँदैनन्, यहाँको 12 कसरी तोक्यो त नि? त्यो बेला त थियो नि त हाम्रो चाहिँ सुक्री बिक्री हुने बेला त हाम्रो जग्गा त 7 माने खुदीभन्दा धेरै माथिल्लो जग्गा हो नि। अहिले पो परियोजनाले यो
अन्नमा उर्वरा, सबभन्दा उर्वरा भएको शक्ति भएको शिक्षानी भन्ने जग्गा नै यही हो।
होइन, सिँचाइ नभए पनि अब गोडमेल
सिँचाइको आवश्यकै
यो एकदम उर्वरा।
नगरे पनि जतनै नगरे पनि धान रोपिदिएपछि धान फल्ने जग्गा हो कि।
छैन यहाँ हामीलाई। यो हामीले जेठा रोपेका हौँ, यी यस्तो दुन्नका धान भएछ, हाम्रो पानी लाउनु पर्दैन, केही पर्दैन, साह्रै चाहिँ मनोहर चाहिँ जग्गा छ बस्नको लागि।
त्यसो भएर भाइले सात महिना नहेरिकन जग्गा हाल्यो भन्नको अर्थ के त भन्दा यसको उर्वरा शक्ति बढी छ,
बढी छ।
7 माने रोपेर खानै सकिँदैन थियो, यहाँ चाहिँ अब रोपनीको 7 मुरी 8 मुरी धान फलाउँछौँ हामी।
सजिलो धान रोपेर खान सकिन्छ। यही हो त।